भाखा भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर डर्दैन त्यो भनेर काल महिमा लेख्नेहरूले कविहरूले काल महिमा लेखे, तर तिनीहरू पनि मृत्युको बसमा पुगेर गए। मेरा गुरुले मलाई मोक्ष मार्गको बारेमा के अरे सिकाउनुहुन्थ्यो। अनि मैले मोक्षको बारेमा सोद्धाखेरि, नानी म पनि मोक्ष खोज्ने व्यक्ति हुँ। मोक्ष भनेको कुरा चाहिँ समुद्रको किनारमा बसेर दैनिक रूपमा एक थोपो पानी पिउँदा पिएर समुद्र सुकाउन प्रयत्न गरे जस्तै हो। मसित पनि मोक्ष छैन। मेरा पुर्खाहरू मोक्ष खोज्दै आए, म पनि मोक्ष खोजिरहेको छु। म तिमीलाई विद्वान बने आशीर्वाद दिन्छु भनेर उहाँले मलाई आशीर्वाद दिनुभयो विद्वान हुनको लागि। तर मोक्षको बारेमा उहाँले मलाई नढाँटिकन नछलिकन जस्ताको तस्तै उत्तर दिनुभयो। मैले सोचेँ, जब गुरुकुलहरूमा गुरुजनहरूसँग पनि मोक्ष नपाई तडपिरहेको छ भने सर्वसाधारण हामी हिन्दुस्तानीहरूको दशा के होला? म आफै व्याकुल थिएँ, आफू पनि गुरु भएँ, 1400-1500 मेरा चेलाहरू भए। सिक्किम मैले डल्लै प्राय प्राय ब्राह्मणवादभित्र धेरै ब्राह्मणहरूलाई मैले के अरे चेला बनाएँ। आसाम लिङ्जे, आओपुल, पाकिम, साजोङ, रुम्ते, माखा, माङ्ले, सामदोङ विभिन्न क्षेत्रमा अझै पनि मेरा चेलाहरू हुनुहुन्छ भने कतिले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसक्नु।